आज चाहिँ हाम्रो मार्फासम्म होइन, मुक्तिनाथ मार्फा जोमसोम वरिपरि हामी घुम्नेछौँ।
हजुर मार्फा।
त्यताको चाहिँ सबै तपाईँहरूलाई देखाउनेछौँ। एकदम बिचबिचमा के के रमाइलो हुन्छ, के के चाहिँ हाम्रो गतिविधि हुन्छ यहाँहरूलाई सेयर गर्दै गरौँ। कन्टिन्यू वाचिङ, हेर्दै गर्नु होला।
ल ल ल ओके जाउँ जाउँ दाइ ल न। बाबा दाइको इन्ट्रो बाबा लागेको छ। सुबह बिहानीको क्रममा चाहिँ यहाँ पानी अलिकति हानेको छ है बागलुङमा। अब हामी अब राइट लिन्छौँ, right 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 left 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 सिधै स्टेप जाने हो, बवाल हुन्छ। हाम्रो गाडी चाहिँ रेसिङ लेको लिएछ, यसको चाहिँ काम गर्नुपर्ने, तर कियाको सोरुममा हिजो लगाए पनि मिलेन है, अलिकति गाह्रो भयो। अनि त्यहाँ रेसिङ जति खोल्नु छ खोलिसक्यो, मेन्टेन हुँदैन। हिजो बनाउँदैछ त्यही कारणले गर्दा नभएको रहेछ। हिजो अझ प्रिपेयर गर्नुपर्ने रहेछ, गाह्रो रहेछ। ल ल ल हामी हिँडेको ब्रदर। ल thank you so much. ल न thank you so much. हस् हुन्छ ल let's go let's go. अब चल्दैछ अब है। ल गाइस अहिले चाहिँ हामी बेनी आइपुग्नु लाग्यो, तर यहाँ अगाडि चाहिँ हाम्रो बस फस्या रहेछ, निस्किँदैछ। ओइ बजार चाहिँ यस्तो दामी यार यो। ल बेनी चाहिँ माथि पुग्छ। यो चाहिँ बागलुङको बाटो भनौँ न। नाइस वान आउँदो रहेछ। ल खाली भइहाल्यो, खाली भयो। चल्दिउँ अब आउनु। अलिकति यसो मजा हानिदिइहालेँ कि मैले पनि होइन। अब बेनी यता यता बेनी पनि आइपुग्ने। ल तपाईँले देख्न सक्नुहुन्छ बेनीको नजारा कस्तो नराम्रो है, सरी नराम्रो आएको। अब यहाँ चढ्यौँ, चढौँ बन्यो, जाउँ जाउँ चढौँ चढौँ चढौँ।
ल गाइज, यो चाहिँ बेनीको बजारमा हो। हामी चाहिँ अहिले ठ्याक्कै अब कफी खानलाई हामी लम्किँदैछौँ,
राइट अहिले चाहिँ बेनीको बजारमाथि घुमघाम गरेर भाइहरू चाहिँ उता कपडा हल्का फुल्का सपिङ गऱ्यो। म चाहिँ मलाई गाडी यसो मिलाउनु हिँडेको थियो, गाडी यहीँ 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 गरेर हटायो। मान्छेहरू सबले हेरिरहनु भएको छ। यही ठाउँ हो राजन भाइको गाडीमा बाइक लड्न आएको, अनि यही ठाउँमा हो हाम्रो रिपोर्ट गरेको है। मेरो नाम यही छ होला अहिलेसम्म। हामी चाहिँ अहिले चिया नास्ता खानलाई चाहिँ निस्केको बाहिर, अब कहाँ पसेको चाहिँ थाहा छैन, खोज तलास गरौँ के छ र। हामी चाहिँ अब सिधै मुक्तिनाथतिर आज पुग्यो भने हामी मुक्तिनाथ, नत्र मार्फामा हाम्रो स्टे छ।
लाग्दैछौँ।
मार्फाको वरिपरि सब घुमघाम छ, पुरानो मार्फा नयाँ मार्फा सब घुम्नेछ। हुन्छ बिहानै बिहानै जाउँ न, बिहानै मुक्तिनाथ छिरौँ।
यो
अहिले जहाँसम्म पुग्छ चलौँ,
टिकटक बनाउनु पर्यो, फोटो खिच्नु पर्यो।
गाह्रो छ,
मार्फातिर गाह्रो छ नि हामीलाई।
धेरै छ कामहरू।
तिनी मान्दिरी बेला
जम्मा जम्मा 10 दिनको टुर छ, भ्याउँछ कि भ्याउँदैन, समस्या छ नि।
किक वाचिङ छ, वाइल्ड छ 10 दिनको, ठिकै छ। अगाडि बढ। यतापट्टि भिडियो बनाउँदै हुनुहुन्छ। बच्चा तपाईँ गाउँ आइपुग्यो त दाइ?
हेलो हेलो, हाम्रो गाउँ आइपुग्यो है, काभ्रेमा।
हेलो काभ्रे ल।
ल काभ्रे गाउँमा। ल
सो गाइस हाम्रो जुगाड नभएर मार्तल नभएर अहिले हाम्रो बोतलको क्याप निकालेर कुच्चाएर राखेको छ। अनि यसले चाहिँ हाम्रो यहाँ लक हुन्छ अनि इजिली घुमाइन्छ।
ओ ल दामी आइडिया यार।
यो त कडक भएन त। ल मार्तल चाहियो त यस्तो हो, दिमाग लाउनु पऱ्यो कि, अलिकति दिमाग लाग्यो भने दामी हुन्छ।
ल यार दामी आइडिया यार।
ल लक पनि भयो, ट्याक्क लाग्यो मिलाएर होइन।
ओए चकम,
ल यति भएर पुगेन, यसलाई अलिकति कस्नु पऱ्यो भने त्यति अनि कस्तिने।
मेकानिक सँगसँगै बोकेको चाहिँ यति चाहिँ फाइदा हुने रहेछ है। म त के खाइरहेको छु के हान्नु,
ल यो भएपछि ठ्याक्क अनि यो यसरी
होइन होइन उयो यो राख्नु अब त्यहाँ।
ए सरी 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 अहिले मेकानिक अलिकति ढिलो भएछ है, यसरी
ओए बस्यो, ए
बस्यो बसिहाल्छ।
यो भित्र राख्नु तर यसले हान्नु फोहोर
ल गाडी चाहिँ के छ अनि हात यस्तो हुन्छ हल्का फुल्का है।
यस्तै हो।
यो कहाँनिर दाइ, यो
यो भित्र यो उयो सिट मुनि, यसको सिट मुनि राख्दैन हो।
यता कहिले मुनि
यता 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 अगाडि ए हो बास।
यहाँबाट डर लाग्दो भइरहेछ। हाम्रो गन्तव्य अझै अगाडि बढ्दैछ।
Oh guys, no yaar. This is very very yaar excited yaar.
जस हामी टोटल्ली एक्साइटेड हुनुहुन्छ उहाँहरू। म चाहिँ आइसकेँ, त्यस कारण अप्पर मुस्ताङको म त एक्साइटेड छु म। अनि ताल यताउति सब घुमघाम नै बाँकी छ। अनि यप अहिले हल्का फुल्का बाटो हल्का पहिलाभन्दा हल्का बिग्रेको फिल भयो। अनि बनेको ठाउँमा फेरि बब्बाल पिच भएको छ, जस खुसी लाग्यो, दामी भएको छ। तपाईँहरू आउनु चाहनुहुन्छ भने आउँदा हुन्छ, बेस्ट छ।
ढाका तिम्रो लागि कोरी नशालु हेराइ
होइन, हामी कहाँ आइपुग्यो? ठाउँ आइपुग्यो। फाइनली we met है गाइस, अहिले लेट आइपुगेको छ, हेर्न सक्नुहुन्छ। ओ my God, पानी परिरहेको जस्तो लाग्यो। हिउँ पऱ्यो क्या हो? ए हिउँ पऱ्यो क्या, पानी पऱ्यो। सब ठिक छ, तर यो सानो उकालो अलिकति चढेन, ठिकै छ। म चाहिँ ओर्लिएर टक्क लगाएर भिडियो बनाउनु पर्ने मौका पनि पाएको। अनि यहाँ चाहिँ टक्क लगाएर सर्लक लगाएर यो सबै एरियाहरू हजुर
यो भर्खर भर्खर लाउँदैछ ल,
फुल फुल्दैछ।
फुल फुल्दैछ।
हजुर हिमाल हेर्नुहुन्छ भने म देखाउँछु ल तपाईँहरूलाई। यस, यो के हिमाल भनेको चाहिँ जुम जुम हिमाल देख्न सक्नुहुन्छ मेरो अगाडि। बाबा
मुस्ताङ आइपुग्यो,
ल फेरि फेरि 1 2 3 गो।
मुस्ताङ आइपुग्यो।
बाबा
Hello guys, hello guys, what's up?
hello,
हामी चाहिँ अहिले यतिखेर मुस्ताङमा आइपुग्यो। यहाँ चाहिँ धेरै चिसो छ अनि धेरै खुसी छौँ हामी।
बखुत लाउने मुस्ताङे नानी हामीसँग जाने कि नजाने। हावाले छुट्टै आवाज दिइरहेछ। जस आइपुग्यो अब केही समयपछि मार्फा, एकछिन थोरै ब्रेक लिएको, अब बुझिहाल्नुहुन्छ तपाईँहरूले। अनि हावा यस्तो हानिरहेछ कि आमा, थाहै छ तपाईँहरूलाई यताको हावा कस्तो छ भनेर। तर अति चिसो बाबा, मैले बोल्दा पनि राम्रोसँग सुनेको छैन होला तपाईँहरूले होइन। बाबा यतिखेर समय आउनु बेस्ट समय रहेछ यार। दसैँ तिहार अनि राइट now Chait Baishakh best. पानी परेन भने चाहिँ वान अफ the best हो, पानी पऱ्यो भने चाहिँ डेन्जर हुन्छ रहेछ, गाह्रो छ। अनि हावाले गर्दा मेरो राम्रोसँग आवाज सुन्नु भएको छैन होला, त्यसलाई सरी भन्न चाहन्छु। अब यहाँबाट म सिधै फेरि माथि मार्फा गरेर भेट्छु म तपाईँहरूलाई। अब यहाँ त निस्क्यो हो नि त, अब गाडीमा जाउँ है। अहिले पछि आउनु घुम्नुपर्ने यता गाउँ हो क्या, मार्फा मार्फा।
ए मार्फा घुम्नुपर्ने जेरी गल्लीहरूकै भित्र हो।
अँ यही। गाइस, अहिले चाहिँ हामी मार्फा एरियामा खाना खान रेडी गर्दैछु। अनि खाना खाने चाहिँ हामी यो ठाउँमा हो। अति हावा आएर चाहिँ मैले यता माइक्रोफोन जोडेको छु, के कस्तो आएको छ त्यो चाहिँ थाहा छैन है। हावा चाहिँ बबाल आइरहेछ खतरनाक। अनि माइक टेस्ट पनि गर्दैछु, कतिको राम्रो छ कतिको नराम्रो छ त्यो हेर्दैछु। Let's see के कस्तो हुन्छ है। कन्टिन्यू चाहिँ गाइस।
हेलो गाइज, सबैजनालाई हाम्रो यो मार्फामा welcome छ। हामी सबैको मार्फा हो यो, because this is very very beautiful place. यहाँनिर एकदम खुसी लागिरहेछ मलाई। चस्मा अब फुकालौँ है, महँगोको चस्मा धेरै देखाउनु हुँदैन, मान्छे लोभिन्छ है। यहाँ चोरी पनि हुनसक्छ, तनाव छ यहाँ, त्यस्तो छ। अब हामी ड्रेस सेस लाएर चिटिक्क भएर 77वटा जति टिकटकको अनुमान गरेका छौँ हामीले। यहाँनिर गल्ली गल्ली हामी घुम्नेछौँ। हामी प्रत्येक घरको ढुङ्गा कतिवटा छ हामी यहाँ गन्नेछौँ दर्शकवृन्द। यताको गाइजहरू फेरि हाँस्नु रहेछ। राजु सिंह तामाङ छ उहाँको युट्युबमा, आमै भ्युजको त बर्सात हुन्छ, 80-90 भ्युज त 3 दिनमा जसरी पुग्छ, जसरी पुगिरहेको हुन्छ 80-90।
युट्युब च्यानल
जस होइन होइन, तारिफ गरे हो।
कस्तो बिल्ला गराएको के?
सब्सक्राइबर फेरि 11,000 छ होइन, ठिक होइन? अब यो भ्लग सुनेपछि देखेपछि मान्छेले 1 लाखजनाले सब्सक्राइब गर्नेछ। ओके, यसको चार्ज फेरि मलाई नै दिनुपर्छ नि पैसा चाहिँ। ल, अब हामी एकछिनमा ड्रेस लाएर एकछिनमा भेट्नेछौँ। हस्, thank you so much. 12 जिल्ला नेपालमै भन्छ यो अरूलाई चाहिँ नभन्नु नि, ठिक छैन त? यो ठिक छैन। कान धन्नै कान धन्न पैसा माफ छ त फेरि। खाना निस्क्यो भने पैसा तिरे मात्रै, मान्छेले छोड्दैन कि ताङ ज्यालो कि पैसा।
वाउ, ढेँडो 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 फापरको ढेँडो कस्तो लाग्यो खाने?
छोरीलाई चाहिँ
भने तपाईँ पनि खाना हेर्नु, तपाईँ पनि फापरको ढेँडो खानु पऱ्यो कि परेन?
खाना आइसक्यो, अब हामी
भुसुक्कै बिर्सिरहेको ढेँडो आयो, तर हात चाहिँ धोएको छैन, त्यस कारण हात धुन्छु पहिला अनि खानु हाल्छु। यसको दाइ कस्तो रहेछ?
दाल कि
दाइ कस्तो रहेछ?
नम्बर 1 रहेछ लु।
च्यातो च्यातो हो
खाएँ ल।
है। खाएको देखेर दाइले खाएको देखेर मलाई पनि एकदम मुखमा जुसी आइसक्यो होइन। सो खान्छु अनि त्यसपछि म तपाईँसँग कुराकानी गरौँला नि त है। ल खाइली ए सरी लिएँ ल। चेस है केटाकेटी रटाएर चाहिँ केटाहरूले बाइक है। यता लन्दाले पनि भिडियो लिँदै हुनुहुन्छ, म पनि यता लिँदैछु। पानी परिरहेको छ अनि उता अप्परमा चाहिँ हिउँ परिरहेको सुनिरहेको छ, जानुपर्छ। ल अप्पर जाने होइन,
अपरमा अब हामी
भोलि जाने। ऊ लोमानथाङसम्म चाहिँ गाडी नर्मल हुन्छ अरे, त्यसपछि लास्ट गाह्रो हुन्छ अरे।
लास्टै
लास्ट गाह्रो हुन्छ, अघि त्यो दाइले भन्नुभएको थियो कि मलाई, त्यस कारणले गर्दा गाह्रो अति हुने हो। सो यो गाह्रोमा हामी सजिलो बनाउँदै बिस्तारले उक्लुनु पर्ला है।
बिस्तारै उक्ल्यौँला,
यहाँको चाहिँ फेरि मैले पहिला नै हालिसकेँ, फेरि फुल अन,
जान चाहिँ जाने, यहाँको हाले पनि फेरि हाल्ने।
फेरि हाल्ने, फेरि हालिदिउँ ल।
हान्नेको बिहान कति चिटिक्क ततासी मुस्ताङ ल मार्फरी खतासी बिहान सोसी ये निन जान्ने कति चिटिक्क म्राङमा यसलाई
या ठिक
एकदम खाबा।
दामी मिला खाबा। यही बारी हो कि अस्ति भर्खर मैले टक्क स्याउ आमालाई मागेर खाँदै थियो, तर यही बारीमा अहिले स्याउ फल्नुभन्दा अगाडि फुल फुल्छ, फुल फुलिरहनु भएको छ। दामी फुल पनि दामी फुलेछ हेर्नु न। ओए ओपी यार, कस्तो दामी फुल फुले है। ड्रेस हालेर चाहिँ टन्नै रहेछ है दाजु। आमा दाइले भिडियो लिएको छ आज, दाइले दाइ ड्रोन सर हान्दैछ क्या। आमा दाइले ड्रोन सर हानेर तनाव दियो। ट्रली सर हो, ड्रोन सर हो दाइ। उता गोप्रो चाहिँ मैले किन युज नगरेँ भने गोप्रो अहिले यसलाई चाहिँ इम्पोर्टेन्ट देखिनँ मैले, अनि त्यही कारणले गर्दा मैले नगरेँ। फोटो जे गल्ली। अनि उता माथि लेकतिर साइड जाँदाखेरि किनकि आफै भ्युजमा सरी वाइड एङ्गल बढी चाहिन्छ, त्यही कारणले गर्दा चाहिँ मैले गोप्रो चाहिँ उता युज गर्ने विचार गरेँ। अनि यता चाहिँ ठ्याक्कै दाइ चिसो चिसो आमा नसक
चिसो चिसो हो। I think this place name is Mustang. I feel like that.
Marpha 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 Marpha
Marpha. Marpha Jerry Gully is very kwang kwang. Very kwang kwang.
गङ गङ गङ। यो चाहिँ तामाङ भाषाले पनि बुझ्छ।
Yeah, yes, yes.
This one is D melody
Melody. Melody. Melody ri yak tiji.
टिजी लटिक मुला।
ल ठिक मुला।
यति चाहिँ चाहिन्छ हाम्रो लेभल अफ। सो आज चाहिँ मेरो मार्फाको छुट्टीको ठाउँहरू चाहिँ घुमघाम हो। सो अस्ति नै हेरिसक्यो हेरे भनेर स्किप चाहिँ नगरिदिनु होला। आज त्योभन्दा बवाल ठाउँहरू म देखाउँछु है। सरी के भन्दा जिब्रो लत पऱ्यो सरी है। त्योभन्दा बवाल ठाउँहरू अझ म घुमाउँछु भन्ने जानकारी दिँदै अगाडि बढाउँछु म। बास कपडा खाला जस्तो छ, तर त्यहाँको साउन्ड आउँदैन मेरोमा। ल गाइस, जेरी गली भने यस्तो हुन्छ, म देखाउँछु आज। मैले भ्लग गरेको देखेर नानीले पनि भ्लग स्टार्ट गर्नु भएको छ है। ठिक छ, कन्टिन्यू गर्नु नानीले, नानी कन्टिन्यू गर्नु ल। फेरि भन्नु त, फेरि भन्नु त। हेलो नमस्ते भन्नु न।
हेलो नमस्ते, हामी आयो कहाँ हो रे?
स्मी तपाईँको नाम के हो?
यो कहाँ हो?
मार्फा। मार्फा।
मार्फा। हामी चाहिँ आयो मार्फामा।
के हो नाम भन्नु त?
हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ।
अनि अनि
अनि यहाँ घुम्न घुमी पनि रहिरहेको छु।
गइ पनि रहिरहेको छु होइन। ओके, मार्फाको स्पेलिङ आउँछ तपाईँलाई? आउँदैन? अनि त्यस्तो भएन नि।
आँखा चाहिँ हेर्नु, आँखा चाहिँ यो लाउनु पनि मिल्छ।
रियलकोमा
खोप्रो के खोप्रो खाली छ नि, खाली खाली।
सिङ्गा लामो रहेछ है,
कत्रो ठुलो त सिङ त थपे क्या है।
त्यसको नाक उपाल
नाक सब निकाल्छ। आउनु आउनु आउनु, अहिले खान्छ त्यसले। वा यो त नक्कली पो रहेछ है। म त हान्छ क्या हो भने हेरेर बस्नु क्या फोटो खिच्नुलाई रे।
यहाँ पनि छ है।
आमा चढेको फोटो लिनुलाई चाहिँ 150 र 50 रुपिस रहेछ।
मरेको हो, मरेको हो यो।
अँ यो मरेको ना। ओइ खान्छ क्या हो? यसो टच गर्नु त, टच गर्नु त एकचोटि। उभि डर लाग्दो रहेछ। अन्त सिङ यहाँ होइन। ओहे रियल यो यहाँको
रियलमै हो, तर यो मारेको।
मरिसक्यो।
यसको खुट्टा पनि कस्तो रहेछ है,
हेर्नु न राम्रोसँग। आउनु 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 बुनो, ढिलो भइसक्यो, आउनु छिटो। ए बुनो छिटो छिटो।
मरेको हो, मरेको
मरेको होइन नि, मरेको गाई, मरेको गाई मनपर्छ? मन पर्दैन। यहाँ चाहिँ फेरि डेन्जर ठुलो रहेछ। कस्तो सुकायो होला के हो, गाह्रो पो रहेछ है। आम्मा यो त ठुलो याक रहेछ, उता चाहिँ अलिकति सानो रहेछ, डेन्जर ठुलो रहेछ। अलिकति राम्रो तपाईँले पनि मलाई बुझाउनु न, तपाईँले मलाई बुझाउनु, म अब यसो हे हे गर्नुहुन्छ अनि त्यसमा के भन्नुपर्छ भन्नु त?
तपाईँको नाम के हो त्यसो मैले सोधेँ ल,
ल मेरो नाम, ल ल तपाईँलाई सोध्ने हो, तपाईँले मलाई सोध्ने, अनि त्यसपछि के भन्ने, अनि त्यसपछि के भन्ने भन्नु त?
मैले सोधेँ। अनि अरू कहाँ बस्ने हो तपाईँ भन्छु, अनि अरू हामी कहाँ जाने हो भन्छु, अनि तपाईँ हामी
अँ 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 मुस्ताङ जाने भन्ने। ल अहिले चाहिँ हामी कहाँ छ भन्नु पर्दैन, अहिले चाहिँ हामी कहाँ छ भन्नु पर्दैन, पर्छ ल।
1 2 3 एक्सन।
हे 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 भन्नु छिटो, ढिलो भयो क्या, छिटो भन्नु न, सोध्नु न।
तपाईँको नाम के हो?
मेरो नाम राजु तामाङ।
हामी कहाँ बस्दैछौँ?
अहिले हामी मार्फामा अहिले बसिरहेको छौँ, मार्फा घुमघाम, मुस्ताङ, अप्पर मुस्ताङ।
हामी कहाँ जाने अहिले?
मेरो डाइरेक्टर है। अनि अरू के भन्ने भन्नुहोस् न।
अनि
तपाईँलाई आएन बिस चाहिँ कस्तो बिसमा छिटो राम्रोसँग पर्फेक्ट भएर है।
यो भयो, यो भएन है, यो भएन।
यो भएन, तपाईँले राम्रोसँग सिकाउनु पऱ्यो कि मलाई भएन क्या।
ल म
तपाईँले राम्रोसँग सिकाउनु, यता आउनु अलिक पानी पऱ्यो के अनि के भन्नु पऱ्यो भन्नु न पहिला।
एक्सनले भन्छु ल। 1 पहिला तपाईँको नाम के हो?
अँ पाउने छोरा। अँ
अनि अरू हामी अहिले कहाँ बस्यो?
अँ ल अँ
अनि हिजो हामी कहाँ बसेको?
अँ
अनि हामी
अँ त्यो त रिपिट भयो नि, दुई दुईचोटि भइसक्यो, दुईचोटि भनिसक्यो, अरू के भन्नु र? सो गाइस हामी चाहिँ मार्फाबाट टक्क जमसुम हुँदै माथि आइसक्यो है। जमसुम र मार्फाको त्यो बाटोको एरिया त मैले अगाडि भिडियोमा देखाइसकेँ, त्यही कारणले गर्दा त्यहाँ देखाएन। अब अगाडि चाहिँ हेर्न सक्नुहुन्छ होइन, अगाडि चाहिँ बवाल रोड भएर चाहिँ यहाँ चाहिँ छुटाउनु मिल्दैन भने चाहिँ यहाँबाट भिडियो लिने सुरुवात गरेको थियो। अनि प्लस अघि म बिजी थिएँ, केमा थिएँ म अघि ड्राइभिङमा थिएँ, दाइले भिडियो लिनुभयो होला लिनुभयो छैन।
क्यामराम्यान हाल्दै तपाईँको, क्यामराम्यान हाल्दै तपाईँको है।
अनि अति गर्मी छ है दाइ, thank you so much.
लास्ट Last गरी भएन यहाँ ज्याकेट लगाएर यस्तो उदम भइरहेको, हावा चलेर आँखामा धुलै धुलो पसेर तनाव भइरहेछ।
गर्मी यो चाहिँ ऊ स्याउ स्याउ सुकेछ।
लु
अब हामी सिधै कहाँ? Muktinath. Let's go. Alright guys, right now म चाहिँ माथि मुक्तिनाथ जाने बाटोनिर जस आदि भनौँ न, आदिमा आइपुगेको छु।
ल यहाँ
अनि कागबेनीको माथि भनौँ, यहाँ चाहिँ दाइहरू चाहिँ पुरा भिडियो फोटो टक्क लिँदै हुनुहुन्छ। अनि यहाँ साउन्डमा चाहिँ अलिकति विन्ड ब्लास्ट आउला भनेर चाहिँ म यता यो मिलाउँछु, अनि त्यसो बोल्छु ल। अलराइट गाइस, अहिले सेटअप रेडी भयो, जस राम्रो सुनिरहनु भएको होला, I hope so है। अलिकति बेस साउन्ड चाहिँ बढी आउनु रहेछ यहाँ, किनकि छातीनिर राख्दाखेरि चाहिँ अलिक बेस साउन्ड बढी आउनु रहेछ। र अलिकति साइडमा राख्नु पनि, फेरि साइडमा फेरि विन्ड ब्लास्ट हाल्न भनेर मैले चाहिँ राखेन, त्यसलाई सरी भन्न चाहन्छु या। अनि वरिपरिको नजारा यस्तो छ है, बबालै छ। अनि यो ढुङ्गा चाहिँ मिलाउनु पर्ने हुन्छ, यो ढुङ्गा मिलाउनु सक्छ सक्दैन त्यो चाहिँ हेरौँ। अनि या यो ठाउँ चाहिँ बबालै छन्, बबालै, one of the crazy place भन्छ नि मुस्ताङको, यो चाहिँ एउटा बेस्ट प्लेस लाग्छ मलाई। यहाँ पनि एउटा होटेल बनाउनु पर्ने, होटेल चाहिँ छैन रहेछ, केही छैन। अब यहाँ साइड सट्ट तलतिर हेर्दाखेरि हेर्नु न कागबेनीको यस्तो दामी छ कि होइन। यो चाहिँ कागबेनीको हाम्रो मेन लोगो है, कागबेनी यस्तो छ। अनि कागबेनीको यो चाहिँ खेतीपाती गर्ने एरिया है, माथिबाट चाहिँ सर स्याउ अनि आलु स्याउ आलु अग्रम बक्रम छ। जस खेतीयोग्य जमिनहरू चाहिँ केही छ, अझै पनि छ। अनि कागबेनी धेरै ठुलो छैन, ठिक्क मात्रामा छ है। कागबेनी एरिया भनौँ न, बस्ती एरिया, सरी बस्ती एरिया चाहिँ ठिकै छ भनौँ। अनि यहाँ डेन्जर हावा चल्यो, डेन्जर हामीलाई उडाएर जस्तो डेन्जर हावा चलिरहेछ। अनि मैले बोलेको त्यस्ता राम्रो सुनेको छैन होला, जस मिलाएर बुझिदिनु होला भन्दै माथि जाउँ। आमा डेन्जर हावा हान्दैछ, हावा त कत्रो नै खै। यता मेरो दाइले फोटो लिइरहनु भएको छ नि त, त्यही कारणले चुला बसेँ। कस्तो आएछ दाइ? खै लगाए जस्तो आएछ। ए खोइ जान्छ फोटो,
यस्तो यस्तो ल
पागल फोटो आइछ त नि। ओ my God, photo चाहिँ बवाल आएछ। ल दाइको पनि फोटो खिच्छु म एकछिन रुममा। दाइ कतिको जाडो फिल भइरहेछ भन्नुहोस् त?
जाडो त एकदम जाडो भइरहेछ यार।
है हो, फिलिलिलिली हो। बिना गीतको डान्स, यस जेब्रा क्रसिङवाला डान्स, जेब्रा क्रसिङवाला डान्स। बास यता पनि रमाइलो गर्दै हुनुहुन्छ। मुक्तिनाथको दर्शनको लागि आउनु भएको रहेछ। बाटो पुरा बनाउँदै रहेछ, त्यही कारणले गर्दा गाडी आउँदैन अहिले, गाडी टप्पै बन्दै भएको रहेछ। सो गाइज अहिले चाहिँ म मुक्तिनाथ आइपुगेँ। अब आज यहीँ मुक्तिनाथमा रेस्ट, अनि then बिहान उठेर नुहाइधुवाइ गरेर माथि नुहाइधुवाइ गर्ने, अनि त्यसपछि सिधै यहाँबाट मुक्तिनाथको दर्शन गरिसकेपछि सिधै हामी पुग्छौँ अप्पर मुस्ताङको लागि, रेडी हुन्छ भनौँ न। अनि यहाँ चाहिँ टोटली बनाएको रहेछ वरिपरि बाटोहरू है, त्यही कारणले गर्दा गाडी आउँदैन, हिँडेर जानुपर्छ, टाढो छ।